हेलो हेलो साथीहरू, गुड मर्निङ। हिजो आएर एउटा काम गरेँ भने आज पनि मैले काम सुरु गरिसकेको छु। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा है। हजुरहरू सबैजनालाई स्वागत छ है त। हजुर फुल फुल्न थालिसकेछ यी सिमीको, हेर्नु न, हेर्नुहोस् न। फेरि मैले चाहिँ बिहान भिडियो सुरु गरिसकेको छु। किन चाहिँ गरेँ भन्दाखेरि म हजुरहरूलाई देखाउँछु है। यहाँदेखि हमेसा यतापट्टि देख्नुहुन्थ्यो हजुरहरूले, आज म यतापट्टि देखाउँदैछु। हेर्नुहोस्, यो छ कि यो अङ्गुरको बेलहरू के केहरू छ क्या यहाँ हेर्नुहोस्। यो चाहिँ अब म हटाइदिने छु हजुरहरू। यी पुरानो त यो थाङ्राहरू यो जो काम लाग्दैन नि त योहरू। यहाँ हेर्नुहोस् नि, पचेको छ क्या, यी पचे धमिरा पनि रहेछ, यी पचिसकेको छ नि त योहरू, मतलब सडिसकेको, कतिले बुझ्नु हुँदैन। यहाँ चाहिँ यस्तोहरू छ, योहरू सब सडेको छ कि। अब यो थाङ्रा चाहिँ म आज हटाउने छु। यो रहन्छ होला, कतिवटालाई म हटाइदिने छु। यहाँ हेर्नुहोस्, है बम्बुहरू हटाएर आज चाहिँ यतापट्टि थाङ्रा गाड्ने प्रोग्राम गरेका छौँ है हजुरहरू। आज हामी दिदीबहिनीहरू मिलेर। यहाँ हेर्नुहोस्, यस्तो छ हजुरहरू। यहाँ चाहिँ थाङ्रा काटेर हटाउनु पर्यो। मेरो हँसिया भेटाइनँ क्या मैले, कहाँनिर राखेँ होला, हँसिया चाहिँ भेटाइनँ। यहाँ हेर्नुहोस्, यस्तो छ, यो सबै हटाउनु पर्यो हजुरहरू। यो हटाएर चाहिँ अनि त्यहाँबाट के के हुन्छ काम देखाउँछु म हजुरहरूलाई। हेर्नुहोस्, यति छ यो झ्यास जुस हटाएर अनि यहाँ थाङ्रा लाउँछु, यता पनि थाङ्रा लाउने हो। अनि फेरि यता थाङ्रा लाउँछु। यहाँ सिमीमा त भ्याउँछु कि भ्याउँदैन को नि, यता पनि थाङ्रा लाउने, योहरूपट्टि पनि थाङ्रा त गाडेको छ तर यो थाङ्रा हुँदैन कि। हेर्नुहोस् न, उहाँ पुगेको छ, यो थाङ्रा त हुँदैन। भोलि पर्सि अनि मुन्टाहरू गयो भने यति माथि माथि जान्छ, म टिप्न सक्दिनँ नि त। यो थाङ्रा हुँदैन, यसलाई चाहिँ म निकालेर राख्छु। के के अरू अरू चिजहरूमा प्रयोगमा आउँछ नि यो, यसलाई म निकालेर राख्छु। अनि यहाँदेखि यो एरिया सबैतिर चाहिँ म थाङ्रा लाउँछु है हजुरहरू। आजको काम चाहिँ मेरो यता थाङ्रा लाउने काम हुन्छ, वल्लो छेउदेखि पल्लो छेउसम्म हेर्दै गर्नुहोला है हजुरहरू, के कसो हुन्छ मेरो भिडियो। बिहानै सुरु गरिसकेको छु मैले चाहिँ मेरो भिडियो, हजुरहरू हेर्दै गर्नुहोला। ढुकुर कराउँदैछ, पानी पनि चुहुँदैछ। आज चाहिँ अहिले चाहिँ भने 8 बजेको छ है हजुरहरू, बिहानको 8 बजेको छ। अहिले दिनमा चाहिँ बहिनीको साथीलाई छोड्न जानुपर्ने छ कि आज, त्यही भएर चाहिँ आज छिटै हामीले काम सुरु गरेको। हेर्दै गर्नुहोला है हजुरहरू। यहाँ चाहिँ यस्तो अब म सफा गर्नपट्टि लाग्छु है त, यो झ्यास जुसहरू सफा गर्न लाग्छु है।
एकदम र हामी चाहिँ अब लाग्यौँ है आफ्नो कामको तर्फ। यो चाहिँ हो हाम्रो। अब यसलाई सबै वहाँ परसम्म सबै निकाल्नु, अन्त थाङ्रा थोङ्री के के हुन्छ।
सिमीलाई थाङ्रा दिनलाई यहाँ पुगिसकेँ, टिपिसकेँ।
यो सिमीलाई थाङ्रा दिनुको लागि चाहिँ अरे हो साथीभाइ हो।
सिमी होइन, वर्षमा नि यसलाई त फेर्नै पर्छ, अनि योहरूले त अनि दिँदैन नि त।
खै हजुर,
आमामा कति दह्रो दह्रो हौ सिमीको झेल पनि। यसलाई त उता काटेर आउँछु ल, यहाँ काट्नुपर्छ नि।
हजुर चाहिँ त्यहाँ किन जानुभएको काट्नुलाई?
यो लहरादेखि न यो यत्रै
ए बिबिचको सबै काटेर आउनु त्यसो भए।
पर्दैन, यहाँ बिचमा अरू जग्गा छैन, यही मात्रै भएको। यसलाई निकाल्नुपर्छ क्या। यो चाहिँ चार पाते स्टार फ्रुटको डन्ठा हो कि, यो चाहिँ साह्रो टिक्ने, मतलब यो दाउरा चाहिँ टिकारू हुँदो रहेछ, लास्टिङ गर्दो रहेछ।
खै
ए सिमी पनि,
ऊ त्यहाँ उयो टिप्नु न, सिमी टिप्नु न। यो
सिमी टिप्छु नि त म, यसो गर्नुपर्छ। अब यो सालभरि अनि अर्को साल मात्रै थाङ्रा लगाइ हुन्छ। ए सिमी पनि छ रहेछ। अब अर्को साल मात्रै थाङ्रा लगाइ हुन्छ हजुरहरू, सालमा एकबार त थाङ्रा लाउनै पर्छ। ए यति भेटेँ सिमी मैले। ए हामीले ढाकीमा भर्दैछौँ सिमी पनि। के हो यो?
मैले चाहिँ भिडियो बनाउनको चक्करमा खिचिदिएँ एउटै मात्रै। यो राजा हो यहाँको।
यस्तो गरेर फेर्नुपर्छ कि यो फेरि अहिले बादमा माथिबाट लाउनुपर्छ क्या त्यो।
यो चाहिँ हामीले यति चाहिँ निकालिसक्यौँ झ्याला झ्याला।
खै अलिक पछाडि त मलाई
त्यो एउटा उयो दाउरा चारपटेको हाँगा, चारपटेको हाँगा हो।
त्यति हाँगा राखेको
अब यो झ्याली निकाल्दाखेरि चाहिँ खत्तम गयो।
यहाँतिर छ।
टाउकोमा मैले केही लगाएको भए हुने थियो रहेछ।
जा ल राइजी ऊ मुढामा राख्नु।
तर आउँछु ल। है, हाम्रो दिदीले चाहिँ भट्टाभट्टी अब आफ्नो कामतिर पुरा लागिसकेको छ।
अन्त योहरू कहाँ टिक्छ त नि, एक सालमा त टिक्छ त नि यहाँ न। यो के मक्कियो नि त नि।
दाउरा मक्केर गइसकेको छ कि अन्त।
यो के को दाउरा थियो थाहा छ? उयसको
ए ओ उयसको
यो के भोगोटेको दाउरा थियो नि त, थाङ्रा लगाएको।
ए यो थुन्दै टक्कै जाँदो रहेछ।
यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि टिक्दैन।
छोडिदिनु न त्यो।
यो निक्लिसकेको छ नि त, यो हुँदैन नि। अहिले हामीले चाहिने चाहिने यो काम दिँदैन यसले। यो चाहिँ उयसको दाउरा हो। यो के दाउरा हो यो?
खै के को रुख हो यो?
खै थाहा छ, खमारी, खमारी।
यसमा त झुसुलेहरू पनि आम्माम कस्तो खतरा बस्छ।
झुसले पनि यो एक सालदेखि टिक्दैन क्या यो दाउरा, यो टिक्दै टिक्दैन।
आयाउ लाग्यो त अन्त मलाई त।
यसको बोट उखाल्नु न दिदी, है यहाँ यो उयसको खै उखालिदिन्छु त म।
केसको
यसलाई उखाल्नुपर्छ क्या यो
के को बोट हो यो चाहिँ?
घिरौलाको बोट नै।
ओ
अनि त्यो यसलाई पनि काटिदिउँ। अनि यहाँ यसलाई पनि काटेर सबै हटाइदिनुपर्छ। अब रोप्ने बेला भइसक्यो। घिरौला त दिन तातिसकेछ। हिजो घरतौर लगायो कि घरतौर त उम्रेछ त मान्छे, उम्रिनु थालिसकेछ। अन्त हाम्रो त थाङ्रा टाढा भएर त हो यस्तोहरू पो त झ्यास झुसको यस्तो थाङ्रा लाउँछ है हेर्नु फेरि।
आयाउ आत्तो मारेको मेरेको।
तर यो ठिक छ है, यसलाई म फेरि युज गर्नेछु। यो आउने साल मात्रै फ्याँक्ने हो। यो टिक्दैन, यो लप्चीको हो फेरि। त्यो देखाइदियो अनि त्यहाँबाट फेरि डाइरेक्ट अहिले एकछिनमा देखाउँछु ल भन्नु।
त्यहाँ भट्टाभट्टी झार्नु न हजुर। अन्त
सबै झ्यास झुस झारौँ यहाँ। यो त नि कहाँ मक्किन्छ नि त दिदी, देख्यो? सबै दाउरा मात्रै हुन्छ, सबै मकिएर यस्तो भएको छ त। यो गोरु रहेछ बेकार, एक सालदेखि टिक्दै टिक्दैन क्या दाउराहरू।
सबै दाउरा पकेट खुला
के गाना हो नानी यो?
अघि फोनमा हेरेको थिएन हामीले।
ए अँ यो दह्रो छ होला यो
हामी अरे टाइम आइसे
काट्ने होइन, त्यो दह्रै हुन्छ,
अन्त यो त निक्लिँदैन नि त। अन्त
माथिबाट फसाएको छ नि त। उतापट्टि जानुपर्छ अब। नानी यता नआउनु। अब हजुरहरूलाई यो हामीले कम्प्लिट गरेपछि देखाउँछु ल। झ्यास झुस यति निकाल्यौँ हामीले यहाँबाट। अनि अब दाउरा यता वेस्ट दाउरै सडेकोहरू दाउराहरू निकाल्यौँ, यता छ यस्तो। अब हजुरहरूलाई चाहिँ यो हामीले झ्यास झुस हटाइसकेर चाहिँ देखाउँछु है त, हेर्दै गर्नुहोला। मेरो बहिनी चाहिँ काट्न गएको छ, हेर्दै गर्नुहोला है हजुरहरू। अहिले चाहिँ भने हामीले यति निकाल्यौँ है दाउराहरू। अनि यहाँ पनि यत्तिको क्लिन भयो। अब यहाँ हामीले राम्रो राम्रो मात्रै दाउराहरू राख्यौँ, जो टिक्छ त्योहरू। पुरानो दाउराहरू। ला बाँस त बाँस पनि निकाल्थेँ, बाँस त पुगे, बाँसको अवस्था यस्तो भएछ। यो पनि बाल्नुपर्छ यहाँ। ओ भेरी गुड। बाँसको अवस्था त यस्तो भएछ नि। आमा बाँसको अवस्था धमिराले खान्छ क्या, धमिराले नखाए त टिक्छ नि थाङ्राहरू, धमिराले नखाए त हुने नि, धमिराले खाइदिन्छ नि। हेर सबै त खाएको छ धोद्रो, माथिसम्म त धोद्रो होला। धमिराले नखाए त हुन्छ है। अब चाहिँ यहाँ क्लिन भयो है, हेर्नुहोस् यहाँ पल्लो ओल्लो छेउदेखि पल्लो छेउ क्लिन भयो। यहाँतिर यस्तो छ पाइप, हामीले यही भुइँमा झार्यौँ। यो अब थाङ्रा लाउन सुरु गर्छु। अनि थाङ्रा लाएपछि चाहिँ अनि फेरि यो पाइप छ नि, यो हरियो पाइप, यो पाइपले हामी उठाएर फेरि बाँधेर राख्नेछु। हेर्दै गर्नु होला है हजुरहरू। योहरू चाहिँ म भत्काउँदिनँ। अनि यसमा टिकी राम्रो राम्रो मात्रै थाङ्राहरू छ। अब योहरूमा चाहिँ हामी यहाँको थाङ्रा ल्याएर गाड्नेछौँ है, हेर्दै गर्नुहोला। ढुकुर कराएको होइन। ए हाम्रो आँप फुल निक्लिन थाल्यो आँपको। ए ऊ यो अर्कोवाला आँप चाहिँ धेरै फुलेको छ, यो चाहिँ किन कम्ती? यसमा त पोहोर पनि कम्ती फलेको थियो, तिनवटा मात्रै फलेको नि।
फुल्दैछ कति धेरै लाग्यो।
अनि यसमा कम्ती फुल्छ, ऊ त्यसमा तैँले देखेको छ कति धेरै छ, त्यसमा माथिबाट मैले हेरेको कति धेरै छ, यसमा चाहिँ कम्ती। ए यहाँतिर रहेछ नि त, अझै आउँदैछ नि त फुल पनि। ए तर बाँदरले दिन्छ कि दिँदैन, अहिलेदेखि डर लाग्न थाल्यो। ए फुल हेर्दै गर्नु होला है त। अब हामी काम के के गर्छु हेर्दै गर्नु होला। पाइप त कति ठाउँ जोइन छ चरा कराको, त्यही भएर यसलाई योहरूलाई हटाइहाल्ने, टुक्रा टुक्री दाउरा हटाइहाल्ने। अनि त्यहाँबाट फेरि थाङ्रा लाउन थाल्ने। हेर्नुहोस् न कस्तो कोमल मकिहाल्दो रहेछ एक साल मात्रै। तर फेरि यो चाहिँ फेरि 2 साल पनि टिक्छ नि, यो चाहिँ दह्रो हुन्छ। यो चाहिँ अम्बकको हो, अनि यो चाहिँ भने होक्सेको है, होक्से होक्से। अब यसमा चाहिँ के छ कुनि? औ my God, यो सब धमिराको काम नि, धमिराले हो नि। यो चाहिँ दाउरा है। अब हामीलाई बाँच्नु। ए खजाना पो छ त, यो के हो यस्तो? यो के हो? हे अब आवाज पनि आउने रहेछ। धमिराले खाएको होला नि, धमिराको होला। धुलो धुलो दाउरा पनि भयो। अब यो साल दाउरा चाहिँ अब आउने साल कति के अरे, आउने यो साल थाङ्रा चाहिँ आउने साल कति दाउरा हुन्छ फेरि। थाङ्राको काम पनि भयो, दाउराको काम पनि भयो। हेर पहिले बानेको बेरीहरू त्यस्तो भएछ, मकिएर
मैले काटिदिएको।
मकिएछ नि। यो चाहिँ बकाइनेको दाउरा हो फेरि। यो भयो त एक अँगालो दाउरा भइसक्यो त यहाँ। यो चाहिँ लप्सीको हो नि, लप्सीको पनि बेसी नटिक्दो रहेछ हौ। अझै भाँचिन्छ होला हौ, यसै
हात चाहिँ दाउ बनाएको।
भाँचिन्छ होला भनेर भाँचिएन त के गर्नु मैले। आया दह्रो हुन्छ क्या सानो, यस्तै भए पनि कस्तो दह्रो हुन्छ बकाइनको चाहिँ, के अरे अम्बकको चाहिँ। यति भयो दाउरा लु हेर, हेर्दै गर्नु होला।
एक भारी भयो हाम्रो दाउरा चाहिँ।
एक भारी होइन एक अँगालो हौ, एक भारी।
एक भारी भन्छु।
ल यति दाउरा निक्ल्यो हामी। अनि अझै पनि निकाल्नु बाँकी छ नि, त्यहाँ पराको पनि छ नि, यता पनि छ यो। अहिले चाहिँ भने हामीले यहाँ हेर्नुहोस् यता यस्तो निकाल्यौँ। यहाँको थाङ्रा जति अब गायब भइसक्नु आँट्यो है। कहाँ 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 लायौँ भनेर अहिले देखाउने छु है त हजुरहरूलाई। यहाँदेखि स्टार्ट गरेको छौँ हामीले, कतिवटा खुट्टी गाड्यौँ त यहाँ हेर्नुहोस् है। यहाँदेखि अघि अलग्गै देखिँदै थियो भने अहिले अलग्गै भयो। यहाँ हेर्नुहोस् है, एउटा दुईवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा, योसँग 6 7 8 9 10 11 12 13 14 15वटा, 15वटा गाडिसकेछौँ हामीले। हजुरहरू म देखाउँदैछु है त, 15वटा खुट्टी गाडेछौँ। अनि यता चाहिँ फेरि सिमीलाई थाङ्रा दिँदैछौँ है त हजुरहरू। अहिलेको हाम्रो बारी कुछ अलग्गै भइरहेको छ। यहाँ हेर्नुहोस् है, यहाँतिर पनि यस्तो यहाँको बाँस थियो, यहाँको बाँस पनि मकिएछ के, मकिएको भएर चाहिँ हामीले फेरि नयाँ दिनु पऱ्यो क्या। यहाँ हेर्नुहोस् न, यति मोटो मोटो अब उहाँबाट ल्याएको यस्तो यस्तो थाङ्रा दियौँ हजुरहरू। यहाँ चाहिँ के किन भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ इस्कुस हुँदैछ नि त, इस्कुस छ हजुरहरू। ए कहाँ कहाँको जसो योहरू सबै मकिएको रहेछ। अनि त्यही भएर हामीले फेरि यता कुना कुनामा दिनुपर्ने भयो यसरी थाङ्रा। यहाँ पनि यतिको भइरहेको छ इस्कुस चाहिँ यता आएको छ, यो इस्कुसको लागि थाङ्रा हो। अनि यहाँ सिमीलाई पनि थाङ्रा दिन थालेको छ हजुरहरू। यहाँको दाउरा चाहिँ हामीले लगिसक्यौँ। अनि यहाँ यसरी सिमीमा थाङ्रा मैले देखाएँ, यहाँतिर लाउन बाँकी छ, अझै यता पनि थाङ्रा लाउन बाँकी छ। यता दुईजना बहिनीहरूले चाहिँ थाङ्रा लाउँदैछ है हजुरहरू, हेर्दै गर्नुहोला। यहाँ लाउन बाँकी छ है, हेर्नुहोस् त्यहाँ अलिकति मात्रै सुरु गरेको छ अहिले। ए यस्तो छ यहाँको चाहिँ थाङ्राहरू हामीले यता कुना कुनामा मिलाएर लायौँ, अझै पनि लाउन बाँकी छ। अनि यो झ्यास झुसहरू सब समेट्नु बाँकी छ हजुरहरू। यो काम कहिले कम्प्लिट हुन्छ थाहा छैन मलाई। अहिले चाहिँ 2 घन्टा भइसकेको छ है हजुरहरू हामीले काम गरेको। यहाँ हेर्नुहोस् यी अहिले चाहिँ भने अब हाम्रो 3टा मात्रै थाङ्रा गाड्न बाँकी छ अनि कम्प्लिट भइसक्यो। अनि यतापट्टि पनि सिमीलाई थाङ्रा लाउँदैछ है त। अब सिमीलाई थाङ्रा लाउने, यो अगौटे सिमी भयो कि। अनि यहाँ हेर्नुहोस् यी फेरि मैले सिमी रोप्न आँटेको छु है। यो चाहिँ सेतो सेतोवाला चाहिँ यो सिमीको नाम चाहिँ काजु सिमी। अनि यो कालो चाहिँ मलाई थाहा छैन यसको नाम, यति लिएर आएको छु मैले। अब फेरि म सिमी रोप्न आँटेको है हजुरहरू। यहाँ छ सिमीको बोट, यो चाहिँ अगाउटे भइगयो। थाङ्रा लाउँदैछन्। यहाँ चाहिँ थाङ्रा पुग्छ कि पुग्दैन हेर्दै यहाँ थाङ्रा लाउने हो। अनि यतापट्टि यो साइड साइडमा लाउने थाङ्रा चाहिँ अब तिनवटा मात्रै लाउन बाँकी छ है। हेर्दै गर्नुहोला। अब म ढिलो नगरिकन सिमी रोप्छु। हजुरहरू, अहिले चाहिँ भने यहाँ थाङ्राहरू लगाइसक्यौँ है हामी सबैतिर है। अब साफसफाइ बाँकी रह्यो। अनि आलुको अवस्था यस्तो। अनि सिमी रोप्नु पऱ्यो भनेको चाहिँ अब म सिमी आफै रोप्छु एकछिनमा। यसैको साथ म यो भिडियो पनि यहीँ एन्ड गर्छु। हस् त हजुरहरू, अहिलेको लागि चाहिँ यति नै। अहिलेसम्म तपाईँहरू मेरो भिडियोमा बनेर बस्नुभयो, जुडेर बस्नुभयो, सबैजनालाई धन्यवाद हजुर। अनि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है हजुर, लाइक सेयर सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला। यसै साथ म भिडियो पनि यहीँ एन्ड गर्छु। हस् त, बाई बाई, भोलि भेट्नेछौँ नयाँ भिडियोको साथ है।